साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरूलाई आज म फेरि धेरै दिनको बाद कौसीमा आएको छु। हजुरहरूलाई कौसी खेतीको बारेमा केही जानकारी दिनको लागि अब म भिडियो स्टार्ट गर्दैछु। मैले यो पहिलाको सबै निकालेर यो फेरि यो रोपिरहेको छु। फेरि घिउसिमी यता कोपी छ। यो चाहिँ खोर्सानी, खोर्सानीको चाहिँ तल तलको छाँटिदिनुपर्छ अरे क्या, अनि ऊ हुन्छ अरे, फल राम्रो लाग्छ भन्छ। यता करेलाको बोट चाहिँ, करेला फलेछ। यहाँ हेर्नु न साथीहरू, के भएर पहेँलो भयो यो सबै। यो भर्खर फल्न थालेको थियो। यहाँ यत्रो छ करेला। यो किवीको बोट यता, यहाँदेखि यहाँ चाहिँ किवीको बोट यताबाट यता गएको छ, किवीको बोट यता गएको छ। करेला भर्खर फल्न ठाउँ छैन साथीहरू, एकै ठाउँ बोडी यहीँ छ, करेला यहीँ छ, फर्सी यहीँ छ, घेरौला यहीँ छ। घेरौला हेर्नु त साथीहरू, यो के भएर यस्तो भयो कमेन्ट गरिदिनु होला। ए सबै मरेको छ घेरौलाहरू। करेला भर्खर फल्न थालेछ, यताबाट यता थाकेर दिएको छ। यो मेरो खोर्सानी हेर्नु त साथीहरू, खोर्सानीहरू यहाँ कुरिलो छ। यी यता ठाउँ भाँडा नभएर यसरी लगाएको छ। यो कागतीको फुल फुल्दैछ, यहाँ उखु भयो, यहाँ खोर्सानी। यो घिउसिमी चाहिँ एकचोटि सबै टिपेर खाएर पनि फेरि दोहोऱ्याएर लगाएको, यिनीहरू सँगसँगै रोपेको, तिनीहरूको पत्ता पहेँलो भएर मैले उखालेर फेरि अर्को रोपेको। अब यहीँ फर्सीको मुन्टा छ, बोडी छ। फर्सीको मुन्टा चाहिँ म अलिअलि टिप्छु, मेरो आज नानीको व्रत हो। अनि
जे पायो भने छिटो भिडियो बन्द गर्ने।
फलिरहेको छ यहाँ। यो मेरो बोडीको पातलाई चाहिँ के रोग लाग्यो कमेन्ट गरिदिनु होला। यो हेर्नु न, कति बोडी रोपेको, दुई तिनवटा मात्रै बोट बस्यो। यहाँ यता हेर्नुहोस् गोलभेडा, गोलभेडा चाहिँ यहीँ। ए अम्बामा पनि भर्खर चिचिरा लागेको छ, फुल फुल्न थालेको छ भनौँ न। यता फर्सीको बोट यहाँ छ, यहाँ खोर्सानी, यसमा चाहिँ ठाउँ खाली राखेको छ यो खोर्सानी रोप्नको लागि। यी यता हेर्नुहोस् त, मेरो यहाँ कत्रो फर्सी फलेको छ, हरियो फर्सी। यहाँ सिमीको बोट भयो, यहाँ खोर्सानी, फर्सी अर्को यहाँ पनि रहेछ, यहाँ पनि अर्को छ। मुन्टा धेरै नखाइकन यो फर्सीले गट्टा लाग्यो, दुईचोटि जम्मा खाएको थियो मुन्टा, थोर थोर एक एक मुठी टिपेर फर्सीको गट्टा लाग्यो। यो सुकेको धनियाँ अलिकति रहेछ, यसलाई उ गर्नु पऱ्यो। यो चाहिँ फुलको तितेपातीको सुकाएर धुलो बनाउन थालेको। यहाँ यी आँपको माडा बनाएको, लप्सी लप्सी आँप मिसाएर।
बन्द गर्नु न।
ल साथीहरू, यहाँ चाहिँ कर्कलोको बोट छ। यसपालि हाम्रो कर्कलो सबै पहेँलो भएको छ। यो केले हुन्छ यसो कौसी खेती गर्ने साथीहरूले यसो कमेन्ट गरिदिनु होला। मलाई थाहा छैन यो के रोग लाग्यो। यो कर्कलो सेतो भएको छ, यस्तो कहिले पनि भएको छैन, यो फर्स्टचोटि यस्तो भयो। यो कमेन्ट गरिदिनु होला। यो गोदावरी अनि कुरिलो भइहाल्यो। यहाँ चाहिँ मैले अदुवा रोपेको छु। अनि यहाँ पेपिनो छ, पेपिनो मिलन फुल फुल्दैछ। यहाँ सिमीको बोट छ, बिरुवा सिमी रोपेको, टाटो सिमी। यो पहिलो लटको यो घिउ सिमी। यहाँ उयो छ, के नाम भन्छ यसको, गुन्डुको साग। यो गुन्डुको साग हो, कस्तो राम्रो भएको छ यो।
यी खोर्सानी हेर्नुहोस् त साथीहरू, ठाउँ छैन, यी बाक्लै लगाइदिएको बाक्लै। ए अब यसलाई हल्का भित्रभित्र पनि हावा जाओस् भनेर यहाँ लट्ठीले यसो गरिदिएको। थाहा भयो। यता एयरपोर्टको डाँडा, यहाँ मेरो फुलहरू हेर्नुहोस्। यहाँ पनि छ अर्को अम्बाको बोट। गोलभेडा पाकिरहेको छ, बिहानै टिपेको यो बोटबाट गोलभेडा। यहाँ पुरानो बोटको खोर्सानी फुल फुल्दैछ अकबरे। यहाँनिर यो नयाँ अम्बाको बोट हो यो, यसपालिदेखि अम्बा फल्न थालेको छ, चिचिरा लागेको छ। हेर्नुहोस् त साथीहरू, यो लालुपाते भयो, यो मनी प्लान्ट मैले पुरानो बोट सबै उखालेर फेरि गरेको। यहाँ चाहिँ घिउ सिमी थियो, निकालेर अहिले मैले फेरि सिमीहरू लगाएको छु, उम्रिन थालेको छ। बेलपत्र हेर्नुहोस् त साथीहरू, मैले घरमा पूजा गर्नलाई हुन्छ भनेर बेलपत्र लगाएको, भर्खर फल्न थालेछ। ए अकबरेको बेर्ना यहाँ अझै छ, अब यो सार्न बाँकी छ। यहाँ कागती, यसपालि कागती पनि थोरै छ, फुल फुलेकै छैन। यो पुरानै कागतीहरू हो, यी कुनै पाकिरहेछ, एउटा दुइटा एउटा गरेर टिपेर खान्छौँ। हाम्रो यसपालि लसुन यति नै हो साथीहरू, यति नै हो लसुन। मसिनो चाहिँ हामीले सबै भित्रपट्टि राखेको छ कार्टुनमा। यस्तै छ साथीहरू, के गर्नु, यसपालि हाम्रो यो सबै रोग लागेर के भयो, पिर लागेर आइसक्यो मलाई। ड्रागन फ्रुट यहाँ छ, अनि उहाँ माथि पनि छ हाम्रो ड्रागन फ्रुट, त्यहाँ लगाएको छौँ ड्रागन फ्रुट। यहाँ कुखुराको खोर भयो। यहाँ चाहिँ मेरो कान्छी बहिनीले हिजो अकबरेको बिरुवा ल्याइदिएको थियो, सारेको। घाम लाग्छ भनेर झुलले छेकेर राखेको थिएँ, हिजो सारेको। यहाँ हाम्रो कुखुरा पनि छ एउटा, लोकल कुखुरा धादिङको। ए यहाँ छ। अब म फर्सीको मुन्टा टिप्छु अलिअलि साथीहरू।
सक्यो जाऊ।
यो तलको खोर्सानीको तल तल काट्नु पर्छ पत्ताहरू, त्यही भएर मैले काट्न थालेको। ल साथीहरू, यति नै हो फर्सीको मुन्टा, धेरै छैन, चिचिरा लागेको भएर मैले टिपिनँ, यति नै हो। ल त आजको भ्लग यति नै, बाई बाई।